4मा एमालेका रघुवीर महासेठ विजयी। उदयपुर क्षेत्र नम्बर 1मा पुनः मतगणना शुरू। समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा। बीमा कम्पनीद्वारा आजदेखि कोरोना बीमाको रकम भुक्तानी शुरू। सरकारसँग शोध भर्ना माग्ने बीमा कम्पनीहरूको शर्त। भारतको पश्चिमी राज्य गुजरातमा पर्सि हुने निर्वाचनको तयारी तीव्र। भाजपा पुनः सत्तामा आउने प्रक्षेपण। र फिफा विश्वकप फुटबलमा आजबाट समूह चरणका अन्तिम खेलहरू शुरू हुँदै समूह ए र बी का दुई दुई खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सूरज। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा धनुषाको निर्वाचन क्षेत्र नम्बर 4मा नेकपा एमालेका रघुवीर महासेठ विजयी हुनुभएको छ। महासेठ 32,236 मतका साथ विजयी हुनुभएको हो। उहाँले निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका उम्मेद्वार महेन्द्र यादवलाई 124 मतान्तरले पराजित गर्नुभयो। पराजित महेन्द्र यादवले 32,112 मत प्राप्त गर्नुभयो। महासेठ यसअघि पनि धनुषाबाटै विजयी हुनुभएको थियो। यसअघि धनुषा 3बाट निर्वाचित महासेठले यसपटक भने धनुषा 4बाट चुनाव लड्नु भएको हो। यो सँगै नेकपा एमाले जितेको क्षेत्रको संख्या 43 पुगेको छ। कंग्रेसले 52मा जीत र 2 स्थानमा अग्रता बनाएको छ। एमाले एक स्थानमा अग्रता कायम राखेको छ।
उदयपुर क्षेत्र नम्बर 1 को मतगणना पुनः शुरू भएको छ। विगत 3 दिनदेखि रोकिएको मतगणना आज बिहानबाट शुरू भएको हो। निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत कृष्ण प्रसाद सुवेदीलाई कानूनको अधीनमा रही मतगणनाको अधिकार दिएपछि विवादित 100 मत बदर गरी गणना शुरू गरिएको हो। गणना शुरू गर्ने निर्णयसँगै एमालेकी उम्मेद्वार मञ्जु कुमारी चौधरी लगायतले गणना बहिष्कार गर्नुभएको छ। गणनामा कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार, तिनका प्रतिनिधि, निर्वाचन पर्यवेक्षक लगायतको सहभागिता रहेको छ। मतगणनाको क्रममा पछिल्लो पटक आइतबार बिहान खोलिएको 10वटा ब्यालेट बक्समा उदयपुर 1 2 प्रदेश सभाको 100 मतपत्र भेटिएपछि गणना रोकिएको थियो। 76,756 मत खसेको सो क्षेत्रमा 63,080 मतगणना भइसकेको छ। गणना भइसकेकोमा कांग्रेसका नारायण खड्काले 1,825 मतले अग्रता कायम गर्नुभएको छ। खड्काले 27,484 मत प्राप्त गर्दा एमालेकी मञ्जु कुमारी चौधरीले 25,659 मत प्राप्त गर्नुभएको छ।
प्रतिनिधि सभातर्फको पछिल्लो मत परिणाम अनुसार नेपाली कंग्रेसले 2 स्थानमा अग्रता कायम गरेको छ। नेकपा एमाले एक स्थानमा आफ्नो अग्रता बनाएको छ। कंग्रेसले 52 स्थानमा जितहात पार्दा उदयपुरको क्षेत्र नम्बर 1 र सुनसरी क्षेत्र नम्बर 4मा आफ्नो अग्रता कायम राखेको छ। उदयपुर क्षेत्र नम्बर 1मा कंग्रेस उम्मेद्वार तथा परराष्ट्र मन्त्री नारायण खड्का 28,489 मतका साथ एमालेकी मञ्जु कुमारी चौधरी भन्दा अगाडि हुनुहुन्छ। चौधरीले 23,356 मत प्राप्त गर्नुभएको छ। सो क्षेत्रमा अब 7,684 मत गन्न बाँकी रहेको हाम्रा सहकर्मीले बताएका छन्। त्यहाँ 76,756 मत खसेको थियो। त्यस्तै सुनसरी क्षेत्र नम्बर 4मा कंग्रेसका उम्मेद्वार एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की 23,439 मतका साथ एमालेका जगदीश प्रसाद कुसियैत भन्दा अगाडि हुनुहुन्छ। उहाँले 23,341 मत प्राप्त गर्नुभएको छ। विवादका कारण सो क्षेत्रमा रोकिएको मतगणना अपराह्न 4 बजेपछि शुरू हुने जनाइएको छ। यसैबीच 43 स्थानमा चुनाव जितेको एमाले एक स्थानमा अग्रता कायम राखेको छ। सुनसरी क्षेत्र नम्बर 3मा नेकपा एमालेकी उम्मेद्वार भगवती चौधरीले 37,420 मत प्राप्त गरी उहाँका निकटतम प्रतिस्पर्धी कंग्रेसका विजय कुमार गक्षदार भन्दा अगाडि हुनुहुन्छ। गक्षदारले 32,101 मत ल्याउनु भएको छ। अब सो क्षेत्रमा 8,300 मत गणना गर्न बाँकी रहेको जनाएको छ।
प्रतिनिधि सभामा समानुपातिक तर्फको मतगणना कार्य अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 97,81,597 मतगणना सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ दोस्रो स्थानमा रहेको नेकपा एमाले समानुपातिकमा भने अग्रस्थानमै कायम छ। एमाले अहिलेसम्म 26,38,445 मत प्राप्त गरेको छ। प्रत्यक्षतर्फ अग्रस्थानमा रहेको कांग्रेस समानुपातिकमा भने 24,94,042 मतसहित दोस्रो स्थानमा रहेको छ। त्यस्तै 11,23,920 मतसहित माओवादी केन्द्र तेस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी 10,84,923 मतका साथ चौथो स्थानमा रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी 5,57,470 मतका साथ पाँचौं स्थानमा छ। छैठौं स्थानमा रहेको जनता समाजवादी पार्टी जसपाले 3,75,389 मत ल्याएको छ। त्यसैगरी जनमत पार्टीले 3,31,504 र नेकपा एकीकृत समाजवादीले 2,76,617 मत प्राप्त गरेको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीले 2,40,003 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ।
पछिल्लो नतिजा अनुसार नेपाली कंग्रेसले प्रदेशसभाको प्रत्यक्षतर्फ 105 सीट जितेको छ। 315 स्थानको मतगणना सकिँदा कंग्रेसले 105 स्थानमा जीत हात पारेको हो। नेकपा एमाले 89 वटा निर्वाचन क्षेत्रमा विजयी हुँदा सुनसरी क्षेत्र नम्बर 3 को कमा अग्रता कायम राखेको छ। माओवादी केन्द्रले 53 स्थानमा जीत निकालेको छ। एकीकृत समाजवादीले 13वटा निर्वाचन क्षेत्रमा जीत हात पारेको छ। स्वतन्त्र उम्मेद्वारले 12 स्थानमा जितेका छन्। राप्रपाले 11 स्थानमा जीत निकालेको छ। यस्तै जसपाले 10 स्थानमा जीत हात पारेको छ भने लोसपा 9 स्थानमा विजयी भएको छ। जनमत पार्टीले 7 स्थानमा जीत निकालेको छ। नागरिक उन्मुक्ति पार्टीले 5 स्थानमा जीत हासिल गरेको छ। नेमकिपा र हाम्रो नेपाली पार्टीले एक एक निर्वाचन क्षेत्रमा जीत हासिल गरेको छ।
स्थायी विकल्प बिना जबरजस्ती टहरा हटाउन थालेको भन्दै थापाथली स्थित बागमती नदी किनारमा बस्दै आएका सुकुम्बासीले काठमाडौँ महानगरपालिका विरूद्ध विरोध र्याली निकालेका छन्। उपयुक्त विकल्पको माग गर्दै संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा र नेपाली महिला एकीकृत समाजले बस्ती रहेको स्थान थापाथलीमा प्रदर्शन गरेका छन्। उनीहरूले विभिन्न प्लेकार्ड सहितका नारा बोकेर काठमाडौँ महानगर र महानगर प्रमुख बालेन्द्र शाह विरूद्ध नाराबाजी गरेका हुन्। थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्तीमा 136 वटा छाप्रा रहेका छन्, जसमा 52 जिल्लाबाट आएका मानिस 2 दशकदेखि बसिरहेका छन्। हिजो नदी किनारको बस्ती हटाउन गएको काठमाडौँ महानगरपालिका र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको टोलीमाथि सुकुम्बासी बस्तीमा बस्दै आएका स्थानीयले आक्रमण गरेका थिए। उनीहरूको आक्रमणबाट करिब 40 जना घाइते भएका थिए। यसैबीच काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती नदी किनारका सुकुम्बासीसँग छलफलपछि मात्रै आगामी प्रक्रिया अघि बढाउने जनाएको छ। बस्ती खाली गराउने क्रममा महानगर प्रहरी र सुकुम्बासीबीच हिजो झडप भएपछि महानगरले छलफलको नीति लिएको हो। पूर्व निर्धारित सूचना अनुसार नै बस्ती हटाउने प्रयास गर्दा हिंसात्मक घटना भएपछि शान्तिपूर्ण तवरमा अघि बढ्न लागि महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभयो। यसै सन्दर्भमा हामीले थापाथलीमा सुकुम्बासीलाई हस्तक्षेप गर्नुको कारणबारे महानगरका प्रवक्ता मानन्धरसँग कुराकानी गरेका छौं।
काठमाडौँ महानगरपालिकाभित्र रहेको बागमती विष्णुमतीलाई चाहिँ सफा हराभरा गर्नु पर्छ भनेर चाहिँ अहिले बागमती सभ्यताबाट काम गरिरहेको अवस्था हामी सबैले देखिरहेकै छौँ। र बागमती सभ्यताबाट काम गर्दै गर्दाखेरि खोला किनाराहरूमा रहेका ती अव्यवस्थित रहेको संरचनाहरू पनि अब रहनुहुन्न भनेर उहाँहरू लागि पर्दाखेरि निश्चय पनि अब थापाथली पनि काठमाडौँ महानगरपालिकाभित्र रहने एउटा चाहिँ वडा अन्तर्गत पर्ने गर्छ र काठमाडौँ महानगरपालिकाको पनि दायित्व रहन्छ। अब काठमाडौँ महानगरपालिकाभित्र अनाधिकृत रूपमा बन्दै गइरहेको कुनै पनि संरचनाहरूलाई अब रहिरहनुहुन्न भनेर लागि परेको दुवैजनाको एउटै उद्देश्य भएको कारणले गर्दाखेरि धेरै समयपछि पनि समय दिँदा दिँदाखेरि पनि त्यो ठाउँमा ती ठाउँहरू खाली नभएको देखेको कारणले गर्दाखेरि हिजो उहाँहरूसँग अझै ती ठाउँहरू कहिलेसम्म खाली हुन्छ त भनेर चाहिँ त्यसलाई व्यवस्थापन गर्नुको लागि चाहिँ महानगरपालिकाका प्रहरीहरू र सम्बन्धित निकायलाई चाहिँ जानकारी गराइकन हिजो त्यो ठाउँमा गएको थियो।
त्यो बस्तीमा बिना विकल्प हस्तक्षेप गरेको भन्ने आरोप पनि छ नि तपाईँहरूलाई।
सुकुम्बासीहरूलाई राख्नको लागि सीतापाइलाको वडा नम्बर 1 मा रहेको एउटा ठाउँमा नेपाल सरकारले बनाइदिएको एउटा भवनै छ। काठमाडौँ अन्तर्गतका कोही पनि रियल सुकुम्बासीहरू जो चाहिँ कतै पनि भूमि नभएको अवस्था रह्यो भने उहाँहरूलाई त्यही व्यवस्थापन गर्ने पनि हो र त्यसैको लागि त अहिले यो काम सुरु भयो हो। र उहाँहरूले भन्नु पर्यो कि हामी कतिजना चाहिँ साँच्चीकै चाहिँ अहिलेसम्म चाहिँ हामी कतै रहनु नसक्ने अवस्था छ भन्ने कुरा र उहाँलाई भन्नु पर्यो। र बागमती किनारामा रहेर आफूलाई चाहिने भन्दा पनि बढी जग्गा लिएर भाडामा समेत रहेर चाहिँ कामहरू भइरहेको छ भनेपछि अब यो कहिलेसम्म रहिरहने त, त्यसको लागि त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर अब महानगरपालिका अगाडि बढेको अवस्था चाहिँ छ।
विकल्प कम दिएको भन्ने कुरामा चाहिँ जस्तै भूमि आयोगले पनि काम गर्दै आएको भनेर कतिपय नेताहरूले नै भनिरहेका छन्। यो अवस्थामा चाहिँ आगामी दिनमा चाहिँ के हुन सक्छ, अप्सन के हुन्छ?
र अब आगामी दिनमा पनि व्यवस्थापनै गर्ने हो। साँच्चीकै भएकाहरूलाई चाहिँ सीतापाइलामा रहेको सुकुम्बासीहरूलाई राख्ने भनेर बनाइएको चाहिँ स्थानान्तरण गर्ने हो र चाहिँ त्यो ठाउँलाई चाहिँ अब खाली नै गर्नुपर्छ। अब उहाँहरूले पनि चाहिँ यहाँ धेरै समय रहन सक्दैन भनेकै अवस्था छ। त्यस कारणले अब यसलाई चाहिँ छलफल वार्ता मार्फतै चाहिँ कुरा गरिकन त्यसलाई चाहिँ व्यवस्थापन गर्ने।
सो बस्तीका प्रतिनिधि चाहिँ छलफलमा बस्ने भन्दा भन्दै पनि महानगरले अप्रत्याशित रूपमा चाहिँ हस्तक्षेप गर्यो भन्ने आरोप पनि छ तपाईँहरूलाई। किन त्यस्तो गर्नुभएको? वार्ताबाट समाधान हुन सक्ने अवस्था थिएन?
होइन, यो भन्ने कुरा मात्र हो, यसलाई चाहिँ समय समयमा पत्राचार गरिकन कुरा भएकै हो नि। यही मङ्सिर 4 गतेसम्मको डेडलाइनै थियो, त्यो बेलासम्म पनि कुनै चाहिँ छलफल नभइसकेपछि यो छलफलकै क्रमको चाहिँ एउटा माध्यम हो। छलफलबाट साँच्चीकै रियल सुकुम्बासीहरूलाई व्यवस्थापन हो र चाहिँ बागमती किनारामा रहेकालाई त्यसरी चाहिँ बसिराख्नुहुन्न, मानव सभ्यता अनुसार पनि त्यसरी राखिरहनु हामीले चाहिँ नेपाल सरकारको जिम्मेवारीभित्र पनि पर्छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई चाहिँ घाँस बाँस कपासको ग्यारेन्टी नेपाल सरकारबाट हुनुपर्नेछ र त्यसमा सहयोग काठमाडौँ महानगरपालिका गर्छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। सरकारसँग शोध भर्ना माग्ने शर्तमा बीमा कम्पनीले आजदेखि कोरोना बीमाको रकम भुक्तानी थालेको छ। बीमक संघका अध्यक्ष चंकी छेत्रीले आजबाट दावी भुक्तानी शुरू गरिएको जानकारी दिनुभयो। नेपाल बीमा प्राधिकरणको निर्देशन अनुसार 25% दायित्व स्वीकार नगर्ने तर पहिलो चरणमा वितरण गरेको थप रकम शोध भर्नाका लागि नियामक निकायमा लिखित आग्रह गर्ने बीमक संघको निर्णयपछि कम्पनीहरू कोरोना बीमा भुक्तानी गर्न तयार भएका हुन्। प्राधिकरणले गत साता सबै कम्पनीका प्रमुख कार्यकारी अधिकृतलाई बोलाएर आजदेखि कोरोना बीमा भुक्तानी शुरू गर्न निर्देशन दिएको थियो। नियामक निकायको निर्देशन आए पनि तीनवटा कम्पनीले मात्र कोरोना बीमाको रकम भुक्तानी गर्ने बारे संचालक समितिबाट निर्णय गराएका थिए। 17वटाले हिजोसम्म पनि त्यस्तो निर्णय गरेका छैनन्। तत्कालीन बीमा समितिले जारी गरेको कोरोना बीमा मापदण्ड 2077मा दावी भुक्तानीको दायित्व बाँडफाट भएको र 3 अर्ब 50 करोड़ भन्दा बढ़ीको दावी भुक्तानी सरकारले बेहोर्ने व्यवस्था छ। सो व्यवस्था अनुसारको रकम निकासा नहुँदा धेरै बीमितलाई हालसम्म कोरोना बीमाको दावी भुक्तानी गर्न नसकिएको बीमक संघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिमी राज्य गुजरातमा निर्वाचनको तयारी तीव्र बनेको छ। नयाँ सरकार चयनका लागि गुजरातमा बिहिबार निर्वाचन हुँदैछ। चुनाव सर्वेक्षणले प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टी भाजपाले प्रमुख प्रतिपक्षी दल कंग्रेस र नयाँ प्रवेश गर्ने आम आदमी पार्टीलाई पराजित गर्दै लगातार सातौं पटक राज्यको 182 सीट मध्ये बहुमत प्राप्त गर्ने प्रक्षेपण गरेको छ। चुनावी मत परिणाम भने डिसेम्बर 8मा सार्वजनिक गरिने बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। कतारमा जारी फिफा विश्वकप फुटबलमा समूह चरणका अन्तिम खेलहरू आजबाट शुरू हुँदैछन्। आज समूह ए र बीका दुई दुई खेलहरू हुनेछन्। समूह एमा नेदरल्याण्ड्स र कतार तथा इक्वेडर र सेनेगल बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल नेपाली समय अनुसार बेलुका 8:45 बजे शुरू हुनेछ। नकआउट चरण प्रवेशका लागि नेदरल्याण्ड्सलाई कतारसँगको खेलमा बराबरीको नतिजा काफी छ। आयोजक राष्ट्र कतार भने समूह चरणबाट बाहिरिसकेको छ। यस्तै अर्को खेलमा इक्वेडरलाई नकआउट चरण प्रवेशका लागि सेनेगलसँग बराबरीको नतिजाले पुग्छ। सेनेगललाई भने जित्नै पर्नेछ। समूह एमा नेदरल्याण्ड्सको 4 अंक छ, समान अंक भए पनि इक्वेडर दोस्रो स्थानमा छ। सेनेगलको 3 अंक छ। आयोजक कतार अंकविहीन छ। यस्तै समूह बीमा इंग्ल्याण्ड र वेल्स तथा इरान र अमेरिका बीच खेल हुँदैछ। दुवै खेल नेपाली समय अनुसार राति 12:45 बजे शुरू हुनेछ। वेल्ससँग बराबरीको नतिजाले पनि इंग्ल्याण्ड नकआउट चरण प्रवेश गर्नेछ। वेल्सलाई भने नकआउट प्रवेशका लागि इंग्ल्याण्डसँग फराकिलो गोल अन्तरमा खेल जित्न पर्नेछ। त्यस्तै अर्को खेलमा नकआउट चरण प्रवेशका लागि इरान र अमेरिकालाई आजको खेल जित्नै पर्ने दबाव छ। समूहमा इंग्ल्याण्ड 4 अंकका साथ शीर्ष स्थानमा रहँदा इरान 3 अंकका साथ दोस्रो स्थानमा छ। यसअघिका दुवै खेलमा बराबरी गरेको अमेरिकाको 2 अंक छ। पुछारमा रहेको वेल्सको मात्र 1 अंक छ। आज हुने 4 खेलबाट समूह ए र बीबाट नकआउट चरणमा पुग्ने थप 4 राष्ट्रको टुंगो लाग्नेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौं। नमस्कार।